मध्यपश्चिम विश्वविद्यालयमा 6 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको निर्वाचन भोलि हुँदैछ। कहिले आन्तरिक तयारी त कहिले अदालतको आदेशले पटक पटक सर्दै आएको निर्वाचन भोलि हुन लागेको हो। स्ववियु नेतृत्वको लागि 7 राजनैतिक दल निकट विद्यार्थी संगठन र एक स्वतन्त्र उम्मेद्वार भिड्दैछन्। निर्वाचनमा नेपाली कंग्रेस निकट नेविसंघबाट विवेक खड्का, एमाले निकट अनिरा स्ववियुबाट जगतजङ शाही, माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीबाट प्रकाश विक, एकीकृत समाजवादी निकट अनिरा स्ववियुबाट चीनबहादुर सहकारीले उम्मेदवारी दिएका छन्। यसैगरी राष्ट्रिय जनमोर्चा निकट अखिल छैटौँबाट ललित कुमार रेग्मी, राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र विद्यार्थी संगठनबाट विकल्प ओली, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट नेपाल क्रान्तिकारी विद्यार्थी संघबाट अस्मिता सुनार र स्वतन्त्र रूपमा मिलन विशीले अध्यक्षका लागि उम्मेदवारी दिएका हुन्। सचिव र कोषाध्यक्षमा पनि 2 जनाले स्वतन्त्र उम्मेदवारी दिँदा सदस्यमा 33 जनाले उम्मेदवारी दिएका छन्। कुनै पनि संगठनले एक अर्कासँग गठबन्धन गरेका छैनन्। भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन समितिका निर्वाचन अधिकृत खगेन्द्र अधिकारीले बताए। 65% भन्दा बढी भोटिङ कार्ड दिइसकेको उनको भनाइ छ। मतपत्र पनि तयार भइसकेको छ। निर्वाचन स्थलको काम सबै तयारीसँगै सकिएको उनले बताएका छन्। मध्यपश्चिम विश्वविद्यालयमा पहिलो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2073 भदौ 8 गते भएको थियो। 2076 साल यता तत्कालीन पदाधिकारीको पदावधि सकिएपछि विश्वविद्यालय स्ववियुविहीन बनेको थियो। त्यसयता पटक पटक निर्वाचन हुने चर्चा चले पनि अहिलेसम्म हुन सकेन। 2079 चैत 5 गते विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तालिका तोकिए पनि निर्वाचन हुन सकेन। त्यस्तै 2081 भदौ 28मा हुने निर्वाचन पनि 2 दिन अघि मात्रै अदालतकै आदेशमा निर्वाचन स्थगित भएको थियो। निर्वाचन अधिकृतको कार्यालयले प्रकाशन गरेको अन्तिम नामावलीमा आफूहरूको नाम समावेश नभएको भन्दै भदौ 26 गते साइन्स एन्ड टेक्नोलोजी विभागको छैटौं सेमेस्टरका असन्तुष्ट विद्यार्थीहरूले विश्वविद्यालयको कार्यकारी परिषदलाई विपक्षी बनाई उच्च अदालत सुर्खेतमा रिट नै दायर गरेका थिए। अदालतले उनीहरूको नाम समावेश गरी चैत 20 गतेभित्र निर्वाचन गर्न आदेश दिएपछि निर्वाचन गर्ने बाटो खुलेको हो। मध्यपश्चिम विश्वविद्यालयमा 4383 जना मतदाता रहेका छन्। स्ववियु निर्वाचनमा राजनीतिक दलहरूले समेत प्रतिष्ठाको विषय बनाएका छन्। स्ववियु निर्वाचन कार्यविधिमा 3 पदाधिकारी, अध्यक्ष, सचिव र कोषाध्यक्ष, 14 जना सदस्य मतदाताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था छ। यसैगरी 7 जना सदस्य समानुपातिक पद्धतिबाट निर्वाचित हुनेछन्। त्यसपछि कार्यसमितिले 14 जना निर्वाचित सदस्यहरूमध्ये एक उपाध्यक्ष, एक सहसचिव चयन गर्ने व्यवस्था रहेको छ। स्ववियु निर्वाचन कार्यविधि अनुसार अध्यक्ष, सचिव, कोषाध्यक्ष गरी 3 र बाँकी सदस्य गरी 17 सदस्यीय कार्यसमिति रहने व्यवस्था समेत गरेको छ। उसो त स्ववियु निर्वाचनमा पहिलो पटक सबै विद्यार्थी संगठनहरू एक्ला एक्लै चुनावी मैदानमा होमिएका छन्। भोलिका लागि तय भएको निर्वाचनमा 9वटा विद्यार्थी संघ संगठनहरू दर्ता भएका छन्। यद्यपि मुख्य प्रतिस्पर्धा भने 3वटा संगठनबीच हुने आकलन गरिएको छ। नेपाली कंग्रेस निकट नेविसंघ, एमाले निकट अनिरा स्ववियु र माओवादी निकट अखिल क्रान्तिकारी बीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। मध्यपश्चिम विश्वविद्यालयमा लामो समयपछि हुन लागेको चुनावलाई दलहरूले पनि राजनीतिको प्रतिष्ठाको विषय बनाएका छन्, जसका कारण कर्णाली प्रदेशमा मध्यपश्चिम विश्वविद्यालय र सुर्खेत बहुमुखी क्याम्पस ठूला शैक्षिक संस्थाको रूपमा रहेका छन्। चैत 5मा हुने भनिएको सुर्खेत बहुमुखी क्याम्पस स्थगित भएको छ। त्यसपछि सबैको ध्यान मध्यपश्चिम विश्वविद्यालयतर्फ केन्द्रित देखिएको छ। दलहरूका प्रदेश स्तरीय नेताहरू नै विश्वविद्यालयमा पुगेर मत प्रभावित पार्न व्यस्त देखिएका छन्। 4383 मतदाता रहेको विश्वविद्यालयमा 17 सदस्यीय कार्यसमिति चयन हुनेछ, जसबाट मिनी इलेक्सनका रूपमा रहेको स्ववियु निर्वाचनलाई सबै दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि मध्यपश्चिम विश्वविद्यालयको निर्वाचन थप रौनक बनेको छ। उसो त अहिले सत्तामा रहेका नेपाली कंग्रेस र नेकपा एमाले बीच गठबन्धन भए पनि विश्वविद्यालयमा भने विद्यार्थी संगठनहरू एक्ला एक्लै चुनावी अभियानमा छन्। संगठनहरूले विभिन्न एजेन्डा मार्फत मतदातालाई आकर्षित गरिरहेका छन्। नेविसंघका स्ववियुतर्फका उम्मेद्वार उसो त नेविसंघ आफ्नो पुरानो साखलाई जोगाउने दाउमा देखिएको छ। संगठनहरूले विभिन्न एजेन्डा मार्फत आकर्षित गरिरहँदा कंग्रेस निकट नेपाल विद्यार्थी संघबाट अध्यक्ष पदका उम्मेद्वार बनेका विवेक खड्का रहेका छन् भने सचिवमा भूपेन्द्र आचार्य, कोषाध्यक्षमा लोकप्रसाद रिजाल रहेका छन्। नेविसंघले 11वटा बुँदामा 50 भन्दा बढी एजेन्डा सार्वजनिक गरेको छ। सबै विद्यार्थीको अनिवार्य निशुल्क स्वास्थ्य बीमा, समिना गृहको निर्माण तथा सञ्चालन, हरेक क्याम्पसमा आवश्यक उपकरण र स्वास्थ्यकर्मी सहितको हेल्थ सेन्टर लगायतका एजेन्डा नेविसंघले अगाडि सारेको छ। अध्यक्षका उम्मेद्वारले सबैले चुनाव जित्ने आफ्नै दावी गर्दै आएका छन्। नेविसंघलाई आफ्नो पुरानो साख बचाउन पर्ने चुनौती उत्तिकै छ। अध्यक्ष पदका उम्मेद्वार खड्काले नेविसंघ नै विद्यार्थीको रोजाइको संगठन भएकाले आफूले जित्ने दावी गरेका छन्। उता अन्य विद्यार्थी संगठनहरूले पनि आफूले नै चुनाव जित्ने बताइरहेका छन्। प्रमुख दल निकट विद्यार्थी संगठनहरू नेतृत्व आफ्नो पक्षमा पार्न कसरत रहेको बेला स्वतन्त्र उम्मेद्वारले समेत आक्रामक चुनावी अभियान थालेका छन्। उनीहरूले पनि चुनाव जित्ने बताएका छन्। 2073 साल भदौमा सम्पन्न पहिलो निर्वाचनबाट कंग्रेस निकट नेविसंघका चक्रबहादुर शाही अध्यक्षमा निर्वाचित भएका थिए। 2076 सालपछि नेतृत्व रिक्त रहेको स्ववियु यसपटक निर्वाचनबाट नयाँ दिशा लिने अपेक्षा गरिएको छ।